कक्षा 12 को रिजल्ट आउने बित्तिकै कैयौँ विद्यार्थीहरू कन्सल्टेन्सीहरू धाउने गर्छन्। किन उनीहरू नेपालको शिक्षा प्रणालीप्रति उनीहरूको किन विश्वास छैन र उनीहरू विदेश जान बाध्य छन्? यसै विषयमा रहेर हामीले विद्यार्थी र अभिभावकहरूसँग कुराकानी गर्नेछौँ। भर्खरै प्लस टूको रिजल्ट आयो, के भयो त?
हजुर, रिजल्ट चाहिँ एक्सपेक्टेसनभन्दा कम नै आयो, त्यही नै हो।
पास हुनुभयो?
पास त भयो कि, तर एक्सपेक्टेसनभन्दा चाहिँ कम आयो, क्वालिटी रिजल्ट आएन। रिजल्ट हतारमा त निकाल्नु भयो सस्मित पोखरेलज्यूले, तर क्वालिटी चाहिँ दिन सक्नु भएन कि रिजल्टलाई।
के छ तपाईँको यसप्रति गुनासोहरू?
अब यसप्रति चाहिँ धेरै नै म असन्तुष्ट नै छु। अब हुन्छ नि, क्वालिटी रिजल्ट क्वालिटी चेकिङ भएको छ भने चाहिँ त्यसलाई स्टुडेन्टलाई हेर्न दिनुपर्ने हो, तर हेर्न पनि दिएको छैन। 1000 रुपियाँ दिएर रिटोटलिङ गर्ने, त्यसमा चित्त नबुझे के अरे निवेदन दिएर 2000 दिएर फेरि रिचेक गर्न जाने रे, त्यत्रो कसले गर्न सक्छ? कुनै स्टुडेन्टलाई चाहिँ अब हार मानिसकेको हुन्छ रिचेकिङसम्म त क्वालिटी रिजल्ट हुँदै होइन। त्यो एउटा टिचरले दिनमा 500 रुपियाँ 500वटा कपी चेक गर्छ 20 रुपियाँको लागि। अब कहाँ क्वालिटी चेकिङ हुनसक्छ 30 दिनभित्रमा रिजल्ट निकालेर?
के गर्नुपर्छ होला अब?
अब यसको लागि चाहिँ धेरै नै सुधार गर्नुपर्छ। रिजल्ट चाहिँ छिटोभन्दा छिटो देखाउन अब शिक्षा मन्त्रीज्यूले अरूको वाह पाउनको लागि गर्नुभयो होला, तर पनि यस्तो गरेर हुन्न। क्वालिटी रिजल्ट निकाल्नको लागि चाहिँ उहाँले पहल गर्नुपर्छ, टाइम लागेर चाहिँ केही हुन्न हामीलाई।
खास अहिलेको शिक्षा मन्त्रीको कार्य सम्पादनलाई लिएर चाहिँ तपाईँको गुनासो छ होइन? अब शिक्षा मन्त्रीले के कुराहरू सुधारेको भए राम्रो हुन्थ्यो यो रिजल्ट सम्बन्धी के छ?
अब शिक्षा मन्त्रीज्यूको चाहिँ अहिलेसम्म हिजोसम्म नै राम्रो नै लागेको थियो, अहिले चाहिँ हतारमा रिजल्ट निकाल्नु भएको, छिटो राम्रो निकाल्नु भयो होला भन्ने लाग्यो। 10को पनि त्यही गर्नुभएको थियो, अलि अस्ति एसईको रिजल्ट आउँदा तिनीहरूको पनि मिस्टेक भयो र हाम्रो पनि धेरै मिस्टेक भएको छ। मेरो मात्र भएको होइन, हजारौँ विद्यार्थीहरूको चाहिँ मिस्टेक भएको छ। अब हुन्छ, प्री बोर्डमा टप हानेकोले पनि फाइनलमा पास हुनको लागि स्ट्रगल गरेका छन्, कोही फेल पनि भएका छन्, तर यो क्वालिटी रिजल्ट चाहिँ भएन नि त, त्यही नै हो।
अब तपाईँको फ्युचर प्लान चाहिँ के छ त?
अब फ्युचर प्लान चाहिँ मैले नेपालमा एमबिबिएस गर्ने सोच गरेको थिएँ र मक टेस्टमा राम्रो नै आएको थियो रिजल्टहरू चाहिँ। अब चाहिँ यो नगर्ने सोच गरेँ, देशको यो शिक्षाको अवस्था हेरेर चाहिँ मलाई केही गर्नु मन लागेन देशमा, अब बाहिर जाने सोच छ।
बाहिर किन जाने र?
अब बाहिर किन जाने भन्दा चाहिँ अब नेपालमा एजुकेसन सिस्टम राम्रो भएन। 12को इक्जाम पनि केही आधी घन्टा अगाडि पेपर वाट्सएपमा बाँडेको छ, म्यासेन्जरमा बाँडेको छ र यो कलेजको नाम त नलेखिदिउँ होला, यहाँ विवाद आउन सक्छ। त्यही पनि अब त्यस्तोसँग कम्पिटिसन दिएर इक्जाम दिनुपर्छ, त्यही पनि राम्रो चेकिङ हुँदैन भने अनि स्टुडेन्टहरूलाई के डिमोटिभेट त भइहाल्छ नि, पढ्नु मन त लाग्दैन नि त त्यसमा, त्यही भएर हो।
त्यस्तोलाई के कारवाही गर्नुपर्छ सरकारले?
अब त्यसलाई चाहिँ इक्जाम रद्द गर्नु पऱ्यो, कलेजलाई नै ब्यान गरिदिनु पऱ्यो, धेरै कुराहरू गर्नुपर्छ। अब आधी घन्टा एक घन्टा अगाडि एनबिले पेपर दिन्छ, कलेजले स्टुडेन्टलाई पेपर बाँडिदिएको छ, अनि हामीले तिनीहरूसँग कम्पिटिसन गरेको छ, त्यही माथि पनि हाम्रो चेकिङ राम्रो भएको छैन, एक्सपेक्टेसनभन्दा धेरै कम रिजल्ट आएको छ। यस्तो चाहिँ हुनु भएन त्यसमा।
तपाईँले भर्खरै विदेश जाने कुरा पनि गर्नुभयो, तर विदेश चाहिँ के को लागि जाने, के छ तपाईँको?
अब मैले चाहिँ देशमै गर्छु, नेपालमा डक्टर बन्छु र यो हुन्छ नि अहिले दुर्गम क्षेत्रहरूमा गएर जुन दुःख पाएकोहरूलाई राम्रो त्यो उस गर्छु भन्ने सोचेको थिएँ, तर हिजोको जुन एजुकेसन सिस्टम देखेँ त्यसपछि चाहिँ मलाई देशमा केही पनि गर्नु मन लागेन, त्यहीँ बाहिर जाने सोच गरेको हो। आज नै पिटी जोइन गरेर पनि आएको।
अब विदेश गएर के के गर्ने? अब कसै तपाईँको कोही आइडल हुनसक्छ, कसैको देखेर हो कि तपाईँ आफै बाध्यताले नेपालमा बस्न नसक्ने स्थिति भएको कारणले चाहिँ जान लाग्नु भएको हो कि के हो?
अब देशको अवस्था हेरेर नै नेपालमा बस्नु नै मन लागेन। हिजोबाट मैले देशमै केही गर्छु भनेको मान्छे विद्यार्थी हो। अब देशमा यस्तो छ, शिक्षामै राजनीति चल्न लाग्छ, त्यस्तो गरेर चाहिँ देशमा को नै बस्न सक्छ, त्यही भएर चाहिँ बाहिर जाने सोच बनाएको हो। कि त्यस्तो अरू चाहिँ छैन बाहिर जाने सोच, त्यही भएर नै बाहिर जान लाग्यो।
अब बाहिरबाट अध्ययन पुरा गरिसकेपछि नेपाल फर्किने सोच छ कि नै, के छ?
अब यस्तो भ्रष्टाचारले भरिएको देश नयाँ सरकार आयो राम्रो होला भन्ने सोचेको, तर यस्तो भ्रष्टाचार भएको देशमा यस्तोमा फर्केर केही गर्न सक्छु जस्तो नै लागेको छैन, तर देशमा चाहिँ नआउने। अब
तर केही चिजको व्यवस्था गरिदिए हुन्थ्यो, त्यस्तो तपाईँको नजरमा केही छ?
अब शिक्षा राम्रो हुनु पऱ्यो, शिक्षा राम्रो भएपछि रोजगारहरू आफै सिर्जना हुन्छ। विद्यार्थीहरूलाई चाहिँ गुणस्तर शिक्षा दिनु पऱ्यो कि किताबी ज्ञानमा मात्र पनि सीमित राख्नु भएन, हल्का प्रयोगात्मक शिक्षाहरूमा अब जोड दिनु पऱ्यो, त्यसो भए राम्रो होला अनि देशमै केही गर्न सकिएला, तर चाहिँ अब नगर्ने नै भइयो।
धेरैको विद्यार्थीको गुनासो छ व्यावहारिक शिक्षा भएन भनिरहेका छन् होइन? व्यावहारिक सिप चाहिँ कस्तो कुराहरू सिकाउँदा राम्रो हुन्छ?
अब हामीलाई किताबी ज्ञान मात्र घोकाएको छ, त्यसैबाट इक्जाम लिएर चाहिँ भएन कि व्यवहारमा कसरी उतार्न सकिन्छ त्यो ज्ञान अनि प्रयोगात्मक उस हुनु पऱ्यो कि। अब हुन्छ नि कोर्स नै 12को नभेर्ने तरिकाले छ, अब ल्याबमा पनि त्यो पुरै टाइम दिन्न क्या कलेजले, अब नभेर्ने कोर्स भएपछि त्यसलाई चाहिँ प्रयोगात्मक रूपमा नै उतार्न सकिन्छ कि जस्तो गरेर गर्नुपर्छ कोर्सहरू डिजाइन गर्दा चाहिँ।
अहिले हाम्रो समाजमा परिवारले समाजले नै विदेश जान प्रेसर गरेको विद्यार्थीलाई भन्ने पनि सुन्न सकिन्छ होइन? तपाईँहरूलाई कस्तो लागेको छ? त्यस्तो तपाईँलाई प्रेसर छ त परिवार सोसाइटीमा?
मलाई त्यस्तो प्रेसर चाहिँ होइन, देशमै केही गर, यस्तो एमबिबिएस गर्ने भन्नुभएको थियो र मेरो पनि त्यही सोच थियो, गर्न आँट्या हो। तर चाहिँ अब शिक्षाको अवस्था हेर्दा चाहिँ देशमा केही गर्नु मन नै नलाग्ने छ क्या विद्यार्थीहरूलाई अहिले। अब भने मैले भर्खर नै भने त्यस्तो छ, अब शिक्षामै राजनीति छ, त्यस्तो भएपछि चाहिँ कसले के नै गर्छ र देशमा।
अब भर्खरै प्लस टूको रिजल्ट आइसकेको छ, अब तपाईँको फ्युचर प्लान के छ?
अब त्यही हो, आइएल्स गरिरहेको छु अहिले। अब बाहिर जाने सोच छ।
बाहिर किन जाने? के लाग्यो त्यस्तो राम्रो? नेपालमा केही गर्न सक्दैन?
सकिन्छ, सकिन त, तर अब त्यही हो, अपर्च्युनिटी धेरै छ बाहिर।
नेपालमा किन मन लागेन ब्याचलर पढ्न किन?
त्यही हो, फेसिलिटीहरू बाहिरभन्दा अलिक कम छ।
यो चिज भइदिएको भए म नेपालमै बसेर पढ्थेँ ब्याचलर भन्ने केही छ?
त्यस्तो स्पेसिफिक त केही छैन, अब त्यस्तो केही छैन।
अनि नेपालको एजुकेसन सिस्टमप्रति केही छ सुधार गर्नुपर्ने कुराहरू?
त्यो त धेरै नै छ, तर अब छन् धेरै त्यस्तो सुधार्नुपर्ने कुराहरू।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम अर्पण जयसवाल हो।
भर्खरै प्लस टूको रिजल्ट आयो, के भयो तपाईँको?
राम्रै मार्क आएको छ।
अब चाहिँ के गर्ने सोच छ?
अब यसपछि ब्याचलर।
कहाँ पढ्ने?
अहिले त बाहिर जाने प्लान छ, अब हेरौँ।
किन बाहिर जाने? नेपालमै ब्याचलर गर्दा के हुन्छ?
त्यस्तो त केही हुँदैन, तर यहाँ अलि मतलब के भन्छ त्यो राम्रो खाले एजुकेसन होइन, अनि घरको प्रब्लमले हल्का बाहिर जाने।
नेपालमै यो चिज भइदिएको भए म नेपालमै बसेर पढ्थेँ भन्ने केही छ?
छ। यहाँको एजुकेसन त्यति राम्रो छैन, मेडिकल लाइनमा झन् त यहाँ राम्रो छैन त्यति। मेडिकललाई त कोही पनि के त इन्डिया जान्छ के त बाहिर नै जान्छ प्रायः जसो। अनि त्यहाँ त्यति नै मतलब यहाँ त्यति नै मेडिकलको राम्रो पढाइ छैन, त्यसैले।
विदेश जान परिवारले प्रेसर गर्नुभएको कि के?
होइन, आफैले। ड्रिम।
के गर्ने सोच छ त विदेश गएर?
अब ब्याचलर पढ्ने अनि त्यसपछि त्यही एमबिबिएस।
नेपाल फर्किने कि उतै बस्ने के छ?
अब पढाइ सकाएर।
फर्किने सोच छ कि छैन?
छ। अब त्यहाँ सधैँभरि कहाँ बस्न पाइन्छ होइन, अब पढाइ सकाएर यहीँ बस्ने।
विदेशमा चाहिँ केही तपाईँको यो चिजले गर्दा मलाई आकर्षण गर्यो र म त्यहाँ जाने भन्ने केही छ त्यस्तो?
त्यहाँको लाइफ स्टाइल नि राम्रो छ यहाँभन्दा त, अनि पढाइ नि त्यो पढाइ त फर्स्टली राम्रो भयो होइन यहाँभन्दा, त्यसैले।
अब तपाईँको प्लान के छ? विदेश जाने कि नेपालमा बसेर पढ्ने?
अब यस्तो छ हेर्नु, अब विदेश जान नि सक्छु नजान नि सक्छु है। अब यही पढाइलाई निरन्तर दिइरहन्छु। अनि अब सेमेस्टर पछि अब जाभामा इन्टर्न गर्ने प्लान छ। अब इन्टर्न गरेपछि अब गऱ्यो भने बाहिरकै कम्पनीमा हात हाल्ने का गर्छु होइन। अब त्यही पढेर जाभामा राम्रो गरेर अनि त्यही बाहिरकै कम्पनीतिर यसो जब सब गर्छु भन्ने प्लान छ।
बाहिरको कम्पनीमा त्यस्तो के देख्नुभयो?
अलिकति बाहिरको भनेपछि एडभान्स, हाम्रोभन्दा राम्रो टेक्नोलोजी अनि रिसोर्सेसहरू हुन्छ हाम्रोभन्दा, त्यही भएर बाहिरकोमा अलिकति देखेँ।
नेपालको कम्पनीहरूमा छैन त्यस्तो?
होइन, नेपाली कम्पनीमा नि छ, नभएको चाहिँ होइन, तर अलि हाई ग्रेडको हुन्छ नि त बाहिरको भनेपछि त, अनि नेपालमा अलिकति त्यति देखिनँ, त्यही भएर।
अनि पछि नेपाल फर्किने सोच छ कि नै?
नेपाल त फर्किहाल्छु नि, अब आफ्नो देश फर्किनै पर्यो।
र अब नेपालमै नै रोजगारी सिर्जना गर्नको लागि अब राज्यले के गर्नुपर्छ होला, के लाग्छ त?
अब नेपालमै रोजगारी सिर्जना गर्न त त्यही अब नयाँ सरकार आहा, अब नयाँ सरकारले के गर्छ भन्ने आशमा बसेको छौँ। अब हेरौँ के हुन्छ त्यहीबाट।
यो क्षेत्रलाई फोकस गरे हुन्थ्यो भन्ने केही छ?
क्षेत्रलाई फोकस गर्नुपर्ने भन्ने चाहिँ मैले उस अलिकति केमा IT क्षेत्रमै देखिरहेको छु है। आइटीमा अहिले नयाँ टेक्नोलोजी भनेकै अब एआईको जमाना छ हेर्नु, आइटीमै अलिकति फोकस दिनै पर्ने हुन्छ नि।
अब यी विद्यार्थीलाई नेपालमा टिकाइराख्न कस्तो सिपहरू सिकाउनु पर्छ, के छ तपाईँको धारणा?
अब विद्यार्थीलाई नेपालमै टिकाउनलाई अलि हाई त्यही बाहिर जस्तै अब कुन कुन विषयमा अब कुन गर्दा राम्रो भन्ने, अब उसले कुन चुज गर्छ। अब जस्तो हामीले IT choose गऱ्यो भने आइटीमै फ्युचर देख्छ नि त, अब आइटीमै फोकस गर्नु पऱ्यो के, जुन विषय हो त्यही विषयमा अब राम्ररी हेरिदिनु पऱ्यो।
धेरैले अभिभावकले पनि छोराछोरीलाई विदेश जानको लागि प्रेसर गरेको भन्ने पनि सुनिन्छ होइन, के छ तपाईँहरूको?
अब यस्तो छ, अब अभिभावकले नि बुझेर अब नेपालमै थोरै स्यालेरी ऊ भनेरै अरूलाई विदेश जानलाई इन्करेज गर्नुहुन्छ। अनि छोराछोरीलाई त्यही त हो नि, अब राम्रो होस् भन्ने, बाहिरमा धेरै फ्युचर देखा भएर त्यही छोराछोरीलाई पनि त्यही प्रेसर दिइरहनु भएको।
तपाईँको फ्युचर प्लान के छ, नेपालमा बस्ने कि विदेशमा जाने?
कहिले कहिले त विदेश जाऊँ जस्तो लाग्छ, तर मेरो अनुसार चाहिँ यहीँ बसेर के गरौँ भन्ने चाहिँ मेरो सोच छ। अब भरे यहीँ व्यवसाय गरेर बस्छु होला, त्यस्तै प्लान छ।
तर धेरै विद्यार्थीहरू विदेश गइरहेका छन्, किन गइरहेको होला? यसलाई स्वदेशमै रोक्नको लागि के गर्नुपर्छ, के छ तपाईँको?
पहिलो पूर्वक त यो ट्रेन्डै भइसकेको छ अहिले जेनजीमा चाहिँ विदेश जाने, अनि त्यहाँ अपर्च्युनिटिजहरू पनि धेरै छ नि त विदेशमा। त्यही भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ विदेशै जान खोज्छन्। त्यही भएको कारणले गर्दाखेरि नि यो उनीहरूले ट्रेन्ड फलो गरे जस्तो भएको छ होइन। अनि पुरै ब्रेन वास भएको छ कि अब अहिले सोध्यो भने 10 कक्षाको मान्छेले के अरे स्टुडेन्टहरूलाई विदेश जाने हो, यहाँ केही काम छैन भनिरहेको छैन। अब नयाँ सरकार आएको छ, के होप छ, अब होप त छ, अब हेरौँ के गर्छ। अब विद्यार्थीहरूलाई त यहीँ टेकाउनको लागि चाहिँ अब यहाँ अपर्च्युनिटिज क्रिएट गर्नु पऱ्यो। अब धेरैजना विदेश जाने भनेको नै अब पैसाको अभावको कारणले गर्दा हो। अब यहीँ अब पार्ट टाइम जब गराउनु पऱ्यो स्टुडेन्टहरूलाई, त्यस्तो व्यवस्थापन गऱ्यो भने त सरकारले मान्छेहरू यहाँ टिक्ला भन्ने सोच्छु म चाहिँ।
धेरैको गुनासो छ हाम्रो एजुकेसन र हाम्रो व्यावहारिक सिपसँग जोडिएको छैन भन्छन् होइन, त्यसप्रति तपाईँको धारणा के छ?
मलाई त हो लाग्छ, किनकि अब ब्याचलर पढेर पनि स्किल त बढ्ला, तर त्यस्तो मार्केटसँग मेल खाने त हुँदैन। अब म IT पढेको हो नि त, अब मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो ब्याचलरको कोर्सबाट त हामी अब उत्तीर्ण हुन सक्दैनौँ के अरे कम्पनीको स्ट्यान्डर्डसम्म। हामीले चाहिँ अब आफै अब लगाउनु पऱ्यो, अब आफ्नै एफोर्ट लगाउनु पऱ्यो। अब इन्टरनली अब हामीले चाहिँ अब के गर्ने हो भन्दाखेरि चाहिँ अब धेरै कुराहरू हुन्छ नि, अब एक्सटर्नली खोज्नुपर्छ कि कोर्सले प्रोभाइड गर्नुभन्दा। त्यही कारणले गर्दाखेरि चाहिँ त्यही हो।
जस्तो आजकल धेरै सोसाइटीमा पनि विदेश जाने प्रेसर दिने विद्यार्थीहरूलाई भन्ने देखिन्छ, तपाईँको परिवारबाट त्यस्तो केही छ कि नै?
त्यस्तो प्रेसर चाहिँ गर्नुभएको छैन मलाई थ्याङ्कफुल्ली मेरो बाबा बुवालेहरू चाहिँ। अनि त्यही भन्नुहुन्छ, अब तिम्रो मर्जी हो, तिमी जान मन छ भने जाऊ, नजान मन छ भने बस। तर मम्मीहरूले त के भन्नुहुन्छ भने अब 12 पछि गयो भने चाहिँ अलि कलिलो उमेर छ अनि गाह्रो पनि हुन्छ भनेर चाहिँ जाने भए पनि मास्टरको लागि जाऊ, ब्याचलर सकेर जाऊ, त्यति बेला चाहिँ तिमी अब अलिक छिपिसकेको हुन्छ अनि अलि मच्योर नि हुन्छ भनेर चाहिँ भन्नुहुन्छ। त्यस्तो प्रेसर चाहिँ छैन, तर अरूलाई चाहिँ हुन्छ। मेरो साथीलाई चाहिँ जाऊ जाऊ भनिरहेको थियो, अब मैले चाहिँ
तपाईँले अब तपाईँहरूको उमेरको साथीहरूलाई कसरी सल्लाह दिनुहुन्छ, अब विदेश जाने कि नेपालमै बस्ने, के छ तपाईँको धारणा?
म चाहिँ साथीहरूलाई तिमीले के चाहन्छौ, अब मैले पनि फोर्स गर्नु त भएन नि, अब त्यही भएर चाहिँ तिम्रो मर्जी हो, तिमी जान मन छ भने जाऊ, यहीँ बस्नु मन छ भने बस। म चाहिँ त्यस्तो खाले सपोर्ट गर्ने त्यही हो, म त्यस्तो सपोर्ट गर्छु, त्यस्तो फोर्स चाहिँ गरिनँ। तर सकेसम्म चाहिँ म तिमी यहीँ रोजगार गर, देशलाई पनि बनाऊ भन्ने चाहिँ मेरो चाहना चाहिँ बाँडिरहेको हुन्छु साथीहरूलाई।
हजुर नमस्ते।
हजुरको परिचय?
मेरो पुरा नाम रियान थापा, मेरो गाउँ लमजुङ हो भने मेरो बसोबास यतै काठमाडौँमा रमाइछु।
अबको तपाईँको फ्युचर प्लान के छ, नेपालमै बस्ने कि विदेशमा जाने?
हजुर अहिलेको अब धेरै युवाको हजुरहरूले बुझ्नुभएकै छ होला, अहिले नेपालमा बस्नुभन्दा पनि बाहिर जाने ट्रेन्ड पनि चलिरहेको छ र आवश्यकता पनि मैले बाहिर जाने देखेकै कारणले म पनि बाहिर जाने तयारीमा छु।
त्यस्तो के देख्नुभयो बाहिर जाने, नेपालमा के छैन र?
हजुर अब नेपालमा हजुरको पहिलो सुरु त तलब छैन, दिनको 8 घन्टा काम गर्नुहुन्छ हजुरले, महिनाको धेरैमा 30,000 पाउनुहुन्छ हाम्रो उमेरको लागि। अब हजुरसँग होइन राम्रो डिग्री छ, राम्रो एक्सपिरियन्स छ भने त हो, मेरियट होटेलहरू राम्रो राम्रो होटेल हस्पिटलहरूमा काम गर्नुभयो भने छ, स्यालेरी राम्रो पनि छ। तर हामी जस्तो फ्रेसरहरूलाई सिक्ने उमेर हो नि त हाम्रो यो त अहिले। अनि विदेश गयो भने चाहिँ हामीले सिक्नको साथ कमाउन पनि सकिन्छ, जुन धेरै महत्त्वपूर्ण छ यो उमेरमा।
तर विद्यार्थीलाई नेपालमै राख्न सरकारले के गर्नुपर्छ, कस्ता सिपहरू सिकाउनुपर्छ?
त्यसको लागि पहिलो सुरु त हजुरको 12 सकेपछि नै केही स्किल्सहरू सिकाउने कक्षा लिनु पर्यो है।
अनि रोजगारीको अवसरहरू दिनु पर्यो। अब विद्यार्थीहरूलाई केमा चाहिँ इच्छुक छ त उहाँहरू, अब कोहीलाई पढ्नमा हुनसक्छ, कोहीलाई खेल्नमा हुनसक्छ है, त्यही अनुसार उहाँहरूले बुझेर स्टुडेन्टहरूको माग नै बुझिदिनु पर्यो। हजुर।
तपाईँले भर्खरै विदेश जाने सोच छ भन्नुभयो, तर के गर्न जाने के छ तपाईँको?
हजुर, अब विदेश जाने चाहिँ हजुरको पहिलो सुरु त डिग्री लिनै जाने हो होइन, तर हजुरको पहिलो सुरु डिग्री हो, तर दोस्रोमा त त्यहाँ काम सिकिन्छ, एउटा बाहिर गएपछि अरू नयाँ इन्फर्मल कुराहरू पनि धेरै कुरा सिकिन्छ नि त है। अब कसरी चल्ने रहेछ त बाहिरी दुनियाँ होइन, किनकि सबै ठाउँ यहीँ नेपालमा जस्तो त चल्ने होइन होला, त्यही कुराले गर्दा।
कुन देश जाने सोच?
हजुर, मैले अहिले तत्कालीनमा चाहिँ मैले अस्ट्रेलिया जाने सोचेको छु।
अस्ट्रेलियाको के चिजले आकर्षण गर्यो तपाईँलाई त्यस्तो?
अस्ट्रेलियामा स्टुडेन्ट लाइफ चाहिँ एकदम स्टुडेन्ट लाइफले हो मलाई आकर्षक गरेको, किनकि त्यहाँको मेन सोर्स अफ इन्कम भनेकै हजुरको हामी जस्तो स्टुडेन्ट गएर नै हुने हो। अनि जुन पैसा हामीले त्यहाँ बुझाउँछौँ त्यो पैसा हामीबाटै आउने रहेछ पछि मैले बुझ्दै जाँदा, किनकि त्यहाँ हजुरको कामको अवसर छ, पार्ट टाइम कामको पनि धेरै अवसर छ। पछि हजुरको डिग्री भ्याइसकेपछि नै हामीले काम गर्ने अवसर पाइने रहेछौँ त्यो कुरा, र पछि पर्मानेन्ट रेजिडेन्ट कार्डको पनि धेरै चान्स छ त्यहाँ पाउने, त्यसै कारणले गरेर नै म अस्ट्रेलिया आकर्षित भएको।
तपाईँ आफ्नै विचारले आफ्नै सोचले विदेश जाने सोच्नु भएको हो कि परिवारको दबाबले, सोसाइटीको देखासेखीले, के छ त्यस?
हजुर, यसमा चाहिँ हजुरले तिनवटा प्रश्न सोध्नुभयो, तिनटै प्रश्नबाट तिनटै प्रश्नमा नै हो। मलाई परिवारले पनि जाऊ भन्नुभयो, सोसाइटीमा नि अहिले हेर्नु मेरो करिब करिब 90% साथीहरू सबैजना गइसक्नुभयो है। अनि त्यसपछि हजुरको आफ्नैलाई पनि हो, अहिले अब सोसियल मिडियामा हामीले दुनियाँभर देखिन्छ होइन, दुनियाँ कस्तो छ एउटा भाँडाको हिसाबमै देख्न सकिन्छ। त्यसै कारणले पनि मलाई आफै पनि इच्छुक छ, परिवारले पनि जाऊ भन्नुभएको छ र यो सोसाइटल ट्रेन्ड पनि फलो गरेको छु।
अब विद्यार्थीलाई स्वदेशमै राख्नको लागि सरकारले कस्ता कुराहरू गरे हुन्थ्यो, के छ त्यसमा तपाईँको धारणा? सिपदेखि लिएर
त्यसको लागि पहिलो सुरु त मैले अघि नै भनेको जस्तो सिपहरू नै के सिकाउनु पर्यो है। सिप सिकाएर मात्रै भएन, अहिले पनि सिपहरू त हजुरको गाउँघरमा जानु टेलरको कोर्स है, अरू कपाल काट्ने कोर्स यस्तो मैले सुनिरहेको छु गाउँघरमा सरकारद्वारा आएको छ, तर कोर्स सिकाएर मात्रै भएन नि, त्यो अनुसार जब प्लेसमेन्ट पनि गर्न सक्नु पर्यो। अनि जब प्लेसमेन्ट गरेर मात्रै भएन, एउटा अब हजुरको काठमाडौँमै तपाईँको 20-30 हजार त सामान्य खर्चै हुन्छ मान्छेको, भाडा, खाना, हिँडडुल गर्नु पर्यो, लुगा लाउनु पर्यो, त्यो कुरा सबै कुरा बुझेर एउटा निश्चित तलब पनि तोकिदिनु पर्यो, जसले मान्छेलाई अलिक सहज होस् सहरमा बस्न।
अझ विशेष गरी कुन क्षेत्रलाई फोकस गरे हुन्थ्यो सरकारले, जस्तो IT, अब एआईको कुराहरू छ?
हुन त अहिले हेर्नु एआईले हजुरको मार्केट खाइदिएको छ, तर म चाहिँ के भन्छु भनेपछि एआई भन्दा पनि घर लोके सिप, पुरानो सिपहरू जस्तै हजुरको पेन्टिङ, ड्रइङ, हजुरको हातबाट बनाउने सिप, फर्निचर है, यस्तो सिपहरूलाई चाहिँ अलिक प्राथमिकता दियो सरकारले, किनकि यो सिपहरू विलोप हुँदैछ आजकल। आजकल कतिपय हाम्रै भाइहरूलाई यस्तो आनन्द घडी भनिन्छ नि, जुन त्यस्तो घडी हेर्न आउँदैन उहाँहरूलाई है, त्यही भएर सिपहरू सिकाउने। अनि म चाहिँ अर्को नि के भन्छु भनेपछि मैले यसो युरोपहरूको देशमा बुझ्दै जाँदा त्यहाँको विद्यार्थीहरूलाई चाहिँ सानै उमेरदेखि अरू अरू देशको भाषाहरू पनि पढाउने रहेछ, मात्र अङ्ग्रेजी मात्र नभई इटालियन, फ्रेन्च, जर्मनी होइन धेरै देशको भाषाहरू, युरोपभरिको भाषाहरू सिकाउने रहेछ। त्यसले गर्दा उहाँहरूको नलेज पनि अलिक बढ्यो नि त, उहाँहरूलाई पछिको दिनमा नि सजिलो हुन्छ।
नमस्ते।
नमस्ते, मेरो नाम प्रीति पोखरेल।
अब विद्यार्थीहरू धेरै विदेश गइरहेको छन्, किन गइरहेको छ, के छ यसमा?
मेरो विचारमा चाहिँ मेजर रिजन चाहिँ के हो त भन्दाखेरि साथीहरू गएको देखेर, अनि त्यो हुन्छ नि लयमा पनि गइरहेको छन्। अर्को चाहिँ फ्यामिली प्रेसर भनौँ या इकोनोमिक कन्डिसन घरको ठिक नभएर त्यो रिजनले नि हुनसक्छ। अनि अर्को चाहिँ अपर्च्युनिटीहरू चाहिँ नेपालमा कम भनौँ, अनि पैसा कमाउने माध्यम पनि अब धेरै नभएको या कामहरू चाहिँ पर्याप्त मात्रामा नभएको र उसले पे गर्ने भनौँ न, कामहरूबाट चाहिँ पे गर्ने ऊ पनि कम भएको रिजन चाहिँ हो जस्तो लाग्छ मलाई चाहिँ।
विद्यार्थीलाई स्वदेशमै रोक्नको लागि के गर्नुपर्छ? एजुकेसन र सिपको तालमेल कसरी मिलाउनुपर्छ, के छ यसमा तपाईँको धारणा?
त्यसको लागि चाहिँ अब सरकारले चाहिँ पहिला त के अरे पारिश्रमिक अनुसारको पैसा दिनु पर्यो होइन, तलबहरू दिनु पर्यो।
अनि त्यसपछि अर्को चाहिँ स्किल्स डेभलपमेन्टको लागि चाहिँ अपर्च्युनिटीहरू धेरै खुलाउनु पर्यो अनि स्किल्स डेभलपमेन्टमा चाहिँ फोकस गर्नु पर्यो होइन। मोर देन त्यो प्रोफेसनल एजुकेसन एउटा सर्टिफिकेट भन्दा पनि स्किल्स चाहिँ उनीहरूको ग्रोथमा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई एउटा कुरा। अनि अरू कुराहरू चाहिँ अब देशमा चाहिँ इन्डस्ट्रीहरू भनौँ न, म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू अनि IT सेक्टरहरू जुन अनि एग्रिकल्चर सेक्टर भयो मेजर इकोनोमीको, उनीहरूको डेभलपमेन्टमा धेरै ध्यान दियो भने चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटी पनि क्रिएट हुन्छ अनि त्यसले गर्दा चाहिँ रिटेन्सन पनि बढ्छ स्टुडेन्टहरूको नेपालभित्रै।
तपाईँको फ्युचर प्लान चाहिँ के छ?
मैले चाहिँ अहिले सिए फाइनलको स्टुडेन्ट हो। मेरो प्लान चाहिँ नेपालमै बस्ने मेरो प्लान छ। यहीँ बसेर नै आफ्नै आफ्नै बिजनेस गर्ने या केही एन्टरप्रेनरसिप लिने त्यस्तो सोचिरहेको छु।
जुन विदेश जाने अहिले लहर चलिरहेको छ विद्यार्थीलाई, तिनीहरूको लागि कस्तो सल्लाह दिनुहुन्छ स्वदेशमै रहनको लागि?
अब अहिलेको सिचुएसनमा त मैले पनि हुन्छ स्वदेशमै बस्नु, केही स्वदेशमै केही गर्नु भन्नलाई चाहिँ अलिकति मिल्दैन कि, किनभने उहाँहरूको कन्डिसन के छ होइन, देशले नै अब इम्प्लोइमेन्ट अपर्च्युनिटी धेरै दिन सकिरहेको छैन, त्यही माथि पारिश्रमिक पनि त्यसको लागि धेरै दिन सकिरहेको छैन, आफ्नो बेसिक निडै फुलफिल नभएर मान्छेहरू गइराख्नु भएको हुन्छ होइन। त्यही पनि म चाहिँ के भन्न सक्छु भनेपछि इफ सक्नुहुन्छ अझै पनि लाइक आफ्नो स्किल डेभलप गरेर नेपालमै केही गर्छु या आफ्नै आफ्नै बिजनेस गर्छु या आफ्नै स्टार्टअप केही गर्छु भन्ने सोचमा हुनुहुन्छ भनेपछि चाहिँ एकचोटि नेपालमा पनि बसेर हेर्नु, यहाँ पनि ट्राई गर्नु, के थाहा यहाँ पनि राम्रो अपर्च्युनिटी हजुरले ग्र्याब गर्न सक्नुहुन्छ कि जस्तो लाग्छ मलाई। त्यही भन्न चाहन्छु।
धेरै कुरा सुन्न सकिन्छ जुन परिवारको प्रेसर अनि सोसाइटीको प्रेसरले गर्दा पनि विद्यार्थी विदेश जान बाध्य छ भन्ने कुरा छ। यसप्रति तपाईँले कस्तो धारणा दिनुहुन्छ ती अभिभावकहरूलाई र त्यो विद्यार्थीलाई?
अहिलेको टाइममा चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब मेरै गाउँठाउँमा पनि कस्तो छ भन्दाखेरि एउटा नर्मल फ्यामिली भनौँ न, एकदम लोवर मिडल क्लास नै, मिडल क्लास नर्मल फ्यामिली हुनुहुन्छ, तर कस्तो भन्दाखेरि अर्कोको छोराहरू विदेश गएको छ, कतिपय त बाध्यताले पनि जानुभएको छ, तर कतिपय चाहिँ लयमा हुन्छ नि त्यसरी पनि जानुभएको छ। ए पल्लो घरको उसको छोरो पनि विदेश गयो, त पनि गइदिएको भए हुन्थ्यो भन्ने वेमा चाहिँ फ्यामिलीहरू गएको पनि देखिन्छ कि। सो त्यसमा चाहिँ मैले के भन्छु भन्दाखेरि उहाँहरूलाई एकदम आवश्यक, एकदम फ्यामिलीलाई हुन्छ नि निडै पुरा नगर्ने सिचुएसन छ भने त त्यो पनि ठिकै होला, होइन भने चाहिँ सकेसम्म नेपालमै बसेर केही गर्नुपर्छ बाबु नानी, यहीँ तिमीले राम्रो गर्न सक्यौ भने नेपालमै राम्रो छ भनेर चाहिँ फ्यामिलीले त्यसरी मोटिभेट गर्न सक्छ जस्तो लाग्छ।
हस्, धन्यवाद।
हस्, thank you.
नमस्ते, हजुरको परिचय?
हजुर नमस्ते, मेरो नाम विवेक सापकोटा, म अहिले 28 वर्षको भएँ। म अहिले काठमाडौँमा बस्दैछु।
अब यो विद्यार्थीहरू भर्खर +2 दिने विद्यार्थीहरू विदेश गइरहेका छन् होइन, अब उनीहरूलाई अब स्वदेशमै बस्नको लागि एउटा अभिभावकको थ्रु कसरी सल्लाह दिनुहुन्छ?
एज अ प्यारेन्ट्स अहिले भर्खरै एसईई दिएर या +2 दिएर बसेका बच्चाहरूलाई चाहिँ प्यारेन्ट्सले दिने सजेसन चाहिँ पहिलो कुरा चाहिँ सकेसम्म राम्रोसँग पढेर थ्योरिटिकल नलेज लिएर चाहिँ एउटा बेस बनाएर नेपालमा बस्दा चाहिँ धेरै राम्रो छ होइन। अब धेरै जस्तो चाहिँ अब यहाँ गर्न सकिँदैन, अब के अरे पोलिसी छैन, माथि गएर गर्न गाह्रो छ भन्ने कुराहरू त्यो बुझिन्छ। तर त्योभन्दा पनि सकेसम्म चाहिँ थ्योरिटिकल नलेज डिग्री र पर्सेन्टेज भन्दा पनि स्किल बेस्ड नलेजतिर गए पछाडि चाहिँ पछि फ्युचरमा गए पछाडि चाहिँ काम गर्नु पनि सजिलो हुन्छ है, काम पाउनु पनि सजिलो हुन्छ। र सकेसम्म चाहिँ पढाइ सँगसँगैको काम भन्दा पनि सेकेन्डरी स्किल्स डेभलप भए पछाडि चाहिँ पछि गए पछाडि चाहिँ अब नर्मल काम गर्नलाई अब गाह्रो भए पनि होइन, अब फाइनेन्सियली होस् या पढाइकै थ्रुबाट त्यो गाह्रो भए पनि सेकेन्डरी स्किल्सको थ्रुबाट चाहिँ अब आफ्नो जीविकोपार्जन चाहिँ गर्न सकिन्छ। अनि त्यो कुरा चाहिँ अब परिवारले चाहिँ फाइनेन्सियली सबै कुराहरूबाट थ्रुबाट भन्दै पछाडि चाहिँ बच्चाहरू पनि मोटिभेट हुन्छ जस्तो लाग्छ मलाई।
अब त्यो जुन अब परिवारले नै प्रेसर गरेको विद्यार्थीलाई विदेश जान अध्ययन गर्नको लागि भन्ने छ, तपाईँले त्यस्तो परिवारको लागि कसरी सल्लाह दिनुहुन्छ?
अब मेरो परिवारको बारेमा कुरा गर्दा पनि मेरो भाइ भर्खरै अब केही वर्ष पहिला चाहिँ +2 सकाएर यहाँ ब्याचलर्स जोइन गर्दै थियो, अनि जोइन गरेको बिचमा छोडेर गयो उसले। अब ऊ अहिले क्यानाडामा छ, राम्रो गर्दैछ, पढ्दैछ पनि। तर त्यही कन्डिसनमा चाहिँ थर्ड इयर सकाउँदैमा अब बाहिर नगएर अब यहीँ मजाले ब्याचलर्स सकाएर मास्टर्स कोर्स गरे पछाडि चाहिँ केही न केही अब राम्रो अपर्च्युनिटी चाहिँ नेपालमा पनि पाइन्थ्यो होला होइन। अब त्यसको लागि चाहिँ प्यारेन्ट्सले अब आफ्नो साथी सर्कलमा अब उनीहरूको छोरा बाहिर गयो भन्दैमा, राम्रो कमाएको छ भन्दैमा चाहिँ पियर प्रेसर नदिँदा चाहिँ सायद पोजिटिभ फिडब्याक मात्र धेरै दिन पाइयो भने चाहिँ सायद बच्चाहरू पनि नेपालमै बस्न चाहिँ इच्छुक हुन्छन् जस्तो लाग्छ।
तर यो विद्यार्थीलाई विदेशमा के कुराले आकर्षण गरिरहेको छ र यसरी गइरहेका छन्, तपाईँको के छ यसमा धारणा?
विदेशमा आकर्षण बढ्ने पहिलो कुरा त रोजगार नै हो होइन। अब सिस्टम राम्रो छ त्यहाँ, एउटा नर्मल बेसिक नलेज भए पछाडि पनि राम्रो रोजगारी छ र रोजगारीमा पनि सर्टेन्टी छ कि अब बिरामी भयो या केही नराम्रो भएको छ भने पनि सरकारले हेरिदिन्छ त्यहाँ केही टाइम पछाडि चाहिँ। तर त्यो कुरा चाहिँ नेपालमा छैन कि। अब नेपालमा चाहिँ कस्तो भने सिस्टम छ, तर त्यो सिस्टम फलो गरिदिने या फलो गराइदिने संकाय चाहिँ अलिकति कमजोर छ जस्तो मलाई लाग्छ। र नेपालमा एउटा राम्रो नर्मल लाइफस्टाइल बाँच्न चाहिँ धेरै नै सङ्घर्ष गर्नुपर्छ जस्तो मलाई लाग्छ र एकदमै लङ टाइम मिनिमम पनि 10 देखि 15 वर्ष सङ्घर्ष नगरेसम्म चाहिँ यो नर्मल लाइफस्टाइल जिउन चाहिँ नेपालमा धेरै नै गाह्रो छ जस्तो लाग्छ। त्यही लाइफस्टाइल र अनि रोजगारीको सर्टेन्टीले गर्दा चाहिँ धेरैजना बच्चाहरू चाहिँ पढाइ सकिने बित्तिकै बाहिर जान चाहिँ आकर्षित छ जस्तो लाग्छ।
विद्यार्थीलाई स्वदेशमै रोक्नको लागि सरकारले तत्काल के के कुराहरू सुधार्नुपर्छ, कस्ता सिपहरू सिकाउनुपर्छ विद्यार्थीलाई, के छ यसमा तपाईँको धारणा?
अब मेन त यो सरकारकै काम हो होइन। अब सरकारले राम्रो पोलिसी बनाइदिएर मात्र भएन, त्यो पोलिसीलाई फलो गराउनलाई चाहिँ धेरै नै स्टेप्सहरू छन् होइन। त्यो स्टेपलाई चाहिँ मध्यनजर गरे भने चाहिँ सायद विद्यार्थीहरू चाहिँ अब यो लैलैमा लागेर या राम्रो फ्युचर चाहिँ बाहिर मात्रै छ भने चाहिँ जाँदैनन् होला। अब त्यसको लागि चाहिँ अब मैले भन्दा पनि अब एज अ पर्सन के अरे एज अ इन्डिभिजुअल भन्दा पनि सिस्टमको थ्रुबाट गए पछाडि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
एउटा अभिभावकको हिसाबले अब विदेश जाँदै गरेको विद्यार्थीलाई के कुरामा ध्यान दिनुपर्छ भन्ने तपाईँको के छ धारणा?
धेरैजना विद्यार्थीलाई चाहिँ विदेश जाने बित्तिकै मजाले कमाइ छ, मजाले राम्रो पढिन्छ, राम्रो डिग्री छ र जहाँ पनि जान पाइन्छ के अरे भन्ने छ। तर मेरो व्यक्तिगत सजेसन चाहिँ पढाइ र रोजगारी मात्रै सबै कुरा होइन होइन। फ्यामिली छ, कल्चर छ हाम्रो, अब समुदाय छ र अब यो आफ्नो सबै खानपिन, समुदाय, कल्चर छोडे पछाडि बाहिर गएपछि चाहिँ साँच्चीकै पनि सुरुमा सुरुवात गर्न चाहिँ धेरै गाह्रो हुन्छ होइन। कल्चर मिल्दैन, फुड मिल्दैन, ल्याङ्ग्वेज मिल्दैन। त्यो अब सबै कुरा नयाँ लाइफ जिउनु छ, म यो सबै कुरा छोडेर जान तयार छु भने चाहिँ जानुहोस्। तर म थोरै केही टाइम सङ्घर्ष गरे पछाडि नेपालमै केही राम्रो देखिन्छ कि भन्ने चाहनुहुन्छ भने चाहिँ केही टाइम यहाँ सङ्घर्ष गरे पछाडि र केही पनि भएन भनेदेखि चाहिँ अब बाहिर जाने ठाउँ पनि छ, छँदैछ।
विद्यार्थीहरूले नेपालको शिक्षा प्रणाली व्यावहारिक नभएको कुराहरू गरेका छन् भने उनीहरूले शिक्षा र सिपको तालमेल गराउनु पर्ने आफ्नो भनाइराखेका छन्। उनीहरूले नीतिगत रूपमा नै सरकारले विद्यार्थीलाई स्वदेशमै रोक्नको लागि रोजगारी सिर्जना गर्ने र सम्बन्धित क्षेत्र र रोजगारी सिर्जना हुने क्षेत्रमा लगानी बढाउनु पर्ने उनीहरूको माग छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीको साथमा नरेन्द्र गेवाले, काठमाडौँ।